धुर्मुस सुन्तोली फाउन्डेसनद्वारा भरतपुरको चितवनमा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका निम्ति फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच सम्झौता पत्रमा हस्ताक्षर, निर्माणको घोषणा तथा पत्रकार सम्मेलन गरिएको छ। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा स्थापित कलाकारद्वय सीताराम कट्टेल र कुञ्चना घिमिरेद्वारा स्थापित सामाजिक संस्था धुर्मुस सुन्तोली फाउन्डेसनले भूकम्प, बाढी जस्ता प्रकोपमा परेका नेपाली नागरिकहरूलाई सहयोग गर्दै आएको कुरा हामीलाई अवगत नै छ।
म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मुस सुन्तली फाउन्डेसन जन्मेको पनि होइन।
यस संस्थाले विगतमा देश विदेशमा छरिएर रहेका नेपाली नागरिक विभिन्न सङ्घ संस्थाबाट प्राप्त आर्थिक सहयोगलाई पारदर्शी ढङ्गले सङ्कलन गर्दै पहाडी बस्ती, गैरान्चोर बस्ती, मुसहर बस्ती एवं सन्तपुर बस्ती जस्ता एकीकृत नमुना बस्ती निर्माण गरी समाज र राज्यलाई टेवा पुर्याउँदै आएको कुरा विधिवतै छ। गरिबीको रेखामुनि रहेका, आफ्नो घरमा बस्ने सपनासम्म नदेखेका सन्तानलाई विद्यालय पढाउने कल्पना पनि नगरेका नागरिकको जीवनस्तर बदल्ने कार्यमा फाउन्डेसनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपाललाई खेलकुदको केन्द्र बनाउन सके रोजगारको सिर्जना गरी राष्ट्रलाई आर्थिक आम्दानी गराउँदै खेलको माध्यमबाट राष्ट्र राष्ट्रबीच सम्बन्ध जोड्नुका साथै देशको नाम अन्तर्राष्ट्रिय जगतमा अझ उच्च बनाउन सकिने कुरामा कुनै दुई मत छैन। यसै उद्देश्यले फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने निर्णय लिए बमोजिम गहन अध्ययन र गृह कार्य पश्चात यो कुराको जानकारी गराउन पाउँदा गौरव महसुस गरेका छन्।
आज जति पनि देशमा ठुला ठुला रङ्गशाला, क्रिकेट रङ्गशाला बनेका छन्, त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ।
यसै उद्देश्यले फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने निर्णय लिए बमोजिम गहन अध्ययन र गृह कार्य पश्चात यो कुराको जानकारी गर्न पाउँदा गौरव महसुस गरेको जनाएको छ। ज्ञानी पूर्वजहरूको तपोभूमि तथा वीर नेपालीहरूको पवित्र भूमि पनि नेपाल भएकाले माघ 16 गते अर्थात् शहीद दिवस 2075 का सुखद अवसरमा धुर्मुस सुन्तोली फाउन्डेसन र भरतपुर महानगरपालिकाद्वारा शान्तिका अग्रदूत गौतम बुद्धका नाममा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणासँगै सहमति पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा नाम कमाइरहेको यस समयमा यस्तो पुण्य काम गर्न पाउँदा हामी थप उत्साहित छौँ, फाउन्डेसनले जनाएको छ।
मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यो स्टेडियम बनाउनतिर लागौँ। सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ।
यस रङ्गशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालय कृषि तथा वन विज्ञान सङ्ग्रहालय अन्तर्गत रहेको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराई हामीलाई सेवा गर्ने अवसर प्रदान गर्ने भरतपुर महानगरपालिका परिवारप्रति आभारी भएको पनि फाउन्डेसनले जनाएको छ।
र फेरि पनि नेपाल सरकार लगायत धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
आगामी 6 महिनाभित्रमा सम्पूर्ण पूर्वाधार तयार गरी 2 वर्षभित्रमा काम सम्पन्न गरी महानगरपालिकालाई जिम्मा लगाउने लक्ष्य रहेको बताएको छ। एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, बहुदेशीय स्पोर्ट एकाडेमी निर्माण गरिनुका साथै अन्य खेलका लागि पनि सुविधा सम्पन्न स्थान निर्माण गरिने जनाएको छ। करिब 3 अर्बको लगानी हुने यस कार्यमा हामी विगतका कार्यमा जस्तै देश विदेशमा छरिएर रहनुभएका सबै सहयोगी व्यक्ति र संस्थामा हार्दिक अपिल गर्दछौँ।
यस देशमा म एउटा मान्छे खोजिरहेछु उहाँले गाउँदा।
मैले उहाँलाई भने, त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसेको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो देश बनाउने। अब हामीले यी धुर्मुस सुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थोत्तर गरौँ केही। यस्तै कार्यक्रम धुर्मुस सुन्तलीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेछु भनौँ, ए भेटियो धुर्मुस सुन्तली, अब भयो हामीलाई पुग्यो त्यति भएपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो, एक चोट त हान्नुहोस्, हरेकले सुन्तली हुनु पर्यो, गर्नु पर्यो केही। हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर। मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले, सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नै भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसा हिँड भएर फर्किया हुन्छ, विकास हुन्छ नै भन्न सकिँदैन। आइडियावालाहरू आइडिया लगाएर विकास गर्छन् र पैसावाला पनि हुन्छ। त्यस कारण आइडिया मुख्य कुरा हो। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त? कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर 3 अरबको रङ्गशाला त बनाउँछु भनेकै छ। र कत्रो विश्वास, एउटा फुटी कौडो साथमा नभएको मान्छेले रङ्गशाला बनाउँछु म भन्यो, अर्कोले एउटा चिरखट्टमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु। विश्वास कसरी हुँदो रहेछ? प्रश्न त्यो हो, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। हामी अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। हामी देश बनाउन सक्छौँ, छिटै बनाउन सक्छौँ, छिटै परिवर्तन गर्न सक्छौँ। केही वर्षभित्र देश, नेपाल नामको देशको पहिचान परिचय परिवर्तन हुन्छ। गरिब नेपाल गरिब नेपाल रहँदैन।
कामलाई चुस्त, पारदर्शी, सक्षम बनाउनका लागि सल्लाहकार समिति, मूल समिति, निर्माण तथा व्यवस्थापन समिति, कानुनी समिति, आर्थिक समिति तथा प्राविधिक समिति लगायत आवश्यक समितिको निर्माण गरिएको छ। आर्थिक पारदर्शिताका लागि बैंकिङ कारोबारमा जोड दिएका छौँ। सहयोगका निम्ति नेपाल इन्भेस्टमेन्ट बैंकको धुर्मुस सुन्तली फाउन्डेसनको खाता नम्बर 04001030258753 मा जम्मा गर्न सकिनेछ।
दाताहरूको नाम हामी विभिन्न माध्यमबाट सार्वजनिक गर्दै जानेछौँ।